नमस्कार, यो एभिन्युज एट बिजनेस हो। विभिन्न आर्थिक खबर लिएर उपस्थित भएको छु म चिरञ्जीवी भट्टराई। सुरुमा मूल खबर। महानगरपालिकाले अनुगमन गरेपछि ललितपुरका व्यवसायी कर तिर्न थाले। व्यवसाय दर्ता र कर तिर्नेको संख्या पनि बढ्यो। विराटनगर जुट मिल सञ्चालनमा आएको 3 महिनामै बन्द। सेयर विवाद मिलाउन र बिजुलीको बिल तिर्न सकिएन। भारतबाट आयातित शंकास्पद ट्रक प्रहरीले छाडिदियो। आन्तरिक राजस्व कार्यालयले जिम्मा लिन नमानेपछि ट्रक छाडिएको खुलासा। र शेयर बजारमा परिसूचक नेप्से फेरि घट्यो। परिसूचक घटे पनि कारोबार रकममा भने सामान्य सुधार। एभिन्युज एट बिजनेसमा हामी नेपालको अर्थबजारको पछिल्लो अद्यावधिक र पुँजी बजारका विविध पक्षहरूको विश्लेषणात्मक प्रस्तुति तथा विविध अवसर र देखिएका चुनौतीहरूको सटिक टिप्पणी अनि गहन विश्लेषण गर्छौं। विभिन्न आर्थिक खबर र विभिन्न गतिविधिहरू अबको प्रस्तुतिमा।
विवेक अटोमोबाइल्सले नेपालमा रोयल इनफिल्ड बाइकको अत्याधुनिक सर्भिस सेन्टर सञ्चालनमा ल्याएको छ। कम्पनीले राजधानीको बालाजु औद्योगिक क्षेत्रमा बाइक मर्मत गर्ने तालिम सहितको सोरुम सञ्चालनमा ल्याएको हो। सञ्चालनमा आएको सोरुम रोयल इनफिल्डको पहिलो अन्तर्राष्ट्रिय स्तरको तालिम सेन्टर भएको कम्पनीले जनाएको छ।
Very nice. The first we have opened first our international training center in Nepal, only in Kathmandu, and we are giving every service, what the service we are giving in India, that service we are giving in Nepal also.
कम्पनीले दक्ष जनशक्ति उत्पादन गर्ने उद्देश्यले तालिम सेन्टर सञ्चालनमा ल्याएको हो। कम्पनीका अनुसार उक्त सेन्टरमा अटो सम्बन्धी न्यूनतम ज्ञान भएका र सीटीभीटीबाट तालिम पाएकाले सहभागी हुन सक्नेछन्।
सीटीबीटी सेन्टरहरू मार्फत हामीहरूले यहाँ क्यान्डिडेट्सहरूलाई लिने हो। उहाँहरूलाई यहाँ लिएर हामीले उहाँहरूलाई ट्रेनिङ दिएर जुन रोयल इनफिल्डको प्रक्रिया छ मार्किङको हिसाबले फेरि उहाँहरूलाई हाम्रै वर्कसपहरूमा काम गर्ने पनि हामी मौका दिने हो। फेरि उहाँहरूले यहाँ काम गर्नुहुन्छ कि बाहिर गर्नुहुन्छ त्यो उहाँहरूको खुसीको कुरा हो। बट हामीले म्यान पावरहरूलाई बढी रोयल इनफिल्ड मेकानिक्सहरू, बढी टेक्निसियनहरूलाई डेभलप गर्ने हाम्रो सोच छ।
सन् 2002मा नेपालमा व्यावसायिक गतिविधि थालेको रोयल इनफिल्डले हेटौँडा, नेपालगञ्ज, धनगढीमा पनि छिट्टै सोरुम सञ्चालनमा ल्याउने जनाएको छ।
ओम डेभलपमेन्ट बैंकले काठमाडौँको गोंगबुमा नयाँ शाखा विस्तार गरेको छ। नेपाल राष्ट्र बैंकले दिएको निर्देशन अनुसार संस्थागत सुशासनलाई कायम गर्दै कारोबार गर्न आफ्नो शाखा विस्तार गरेको जनाएको छ। नेपाल राष्ट्र बैंकले अनुत्पादक क्षेत्रमा लगानी नगर्न बैंकहरूलाई निर्देशन दिएको छ। यसैलाई ध्यान दिँदै बैंकले लगानी सुनिश्चिततातर्फ सचेत बन्न जरुरी रहेको जनाएको छ। बैंकले बिजनेसमा सहज रूपमा ऋण प्रदान गर्ने र सरकारी जागिरका कर्मचारीलाई बिना धितो 15 लाखसम्म ऋण प्रवाह गर्ने समेत जनाएको छ।
अहिले अझै मेन उद्देश्य हाम्रो कस्तो भने अब मेन के अरे उद्देश्य अहिले होम प्रोफेसनल लोन भन्ने अहिले नयाँ स्किम आइराखेको छ होइन, त्यो 15 लाखसम्मको लोन दिन मिल्छ है। त्यसमा चाहिँ हाम्रो सरकारी जागिर हुनुभएको अलिक प्रोफेसनल भने डक्टर, इन्जिनियर, पाइलटहरू सरकारी जागिर हुनुभएको सरहरूलाई बिना धितो लोन दिने व्यवस्था पनि गरिएको छ।
ओम डेभलपमेन्ट बैंकका मुलुकभर 53 शाखा पुगेका छन्। बैंकले हिमाल पारीका जिल्ला मनाङ र मुस्ताङमा पनि बैंकिङ सेवा प्रदान गर्दै आएको छ। सुजुकी फोर व्हीलर्सले इटहरीमा सेलेरियो एक्स सानो चार चक्के गाडी बजारमा ल्याएको छ। सुजुकी फोर व्हीलर्सको इटहरीको आधिकारिक विक्रेता एक्सोल्युट अटोले सुजुकीको सेलेरियो एक्स सानो चार चक्के गाडीको बिक्री शुरू गरेको हो। गाडीको औपचारिक बिक्री एक कार्यक्रम गरी शुरू गरिएको छ। कार्यक्रममा प्रमुख अतिथि समेत रहेका पूर्व क्षेत्रीय ट्राफिक प्रहरी कार्यालय इटहरीमा प्रमुख प्रहरी उपरीक्षक राजकुमार लम्सालले गाडीको कभर खोलेर सार्वजनिक गरेका हुन्। एक्सोल्युट अटोका प्रबन्ध निर्देशक प्रवेश बस्नेतले सुजुकीले बजारमा ल्याएको नयाँ गाडी नेपाली उपभोक्ताहरूका लागि सजिलो र भौगोलिकताका अनुसार बाटो सुहाउँदो रहेको बताए। उनले गाडीको प्रति लिटर 24 किलोमिटर माइलेज भएको तथा अन्य गाडीको तुलनामा सस्तो भएको भन्दै नेपाली बजारमा मूल्य 26,99,000 रूपैयाँ रहेको समेत जानकारी दिए। त्यसैगरी सेल्स म्यानेजर कुशल शर्माले सस्तो मूल्यमा सुविधा सम्पन्न गाडी रहेको जानकारी दिएका थिए।
सिन्धुलीमा व्यावसायिक भैँसी पालन शुरू भएको छ। कमलामाई नगरपालिका भद्रकालीका स्थानीय निर्मला गौतमले सञ्चालन गरेको फार्ममा 32वटा भैँसी व्यावसायिक रूपमा पालन गरिने सिन्धुली स्थित हातेमालो साना किसान कृषि सहकारी संस्थाले जनाएको छ। त्यस्तै भद्रकालीमा एक घर एक साना किसान सदस्यता निर्माण गर्ने उद्देश्यका साथ हातेमालो साना किसान कृषि सहकारी संस्थाको आयोजनामा विभिन्न कार्यक्रम गरिएको छ। साना किसान विकास बैंकले बेरोजगार युवा युवती किसान वर्गलाई चेतना, ज्ञान, सिप सहितको आर्थिक लगानी गरी आधुनिक कृषि प्रणाली र वैज्ञानिक पशुपालन व्यवसायका लागि साना किसानहरूलाई सेवा प्रवाह गरिरहेको छ। मंगलबार सुनचाँदीको मूल्य बढेको छ। सोमबार प्रति तोला 57,200 रूपियाँमा कारोबार भएको फाइन गोल्ड मंगलबार 300 रूपियाँले बढेर प्रति तोला 57,500 रूपियाँमा कारोबार भएको छ। तेजाबी सुन पनि सोमबारको तुलनामा 300 रूपियाँले बढेर प्रति तोला 57,200 रूपियाँमा कारोबार भएको छ। चाँदी पनि सोमबारको तुलनामा 5 रूपियाँले बढेर प्रति तोला 740 रूपियाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। महासंघले प्रति 10 ग्राम फाइन गोल्डको मूल्य 49,240 रूपियाँ तोकेको छ भने प्रति 10 ग्राम तेजाबी सुनको मूल्य 49,040 रूपियाँ र प्रति 10 ग्राम चाँदीको मूल्य 634 रूपियाँ 50 पैसा तोकेको छ।
नेपाल स्टक एक्सचेन्जमा सूचीकृत भएका विभिन्न कम्पनीले आफ्ना विभिन्न गतिविधिहरू सार्वजनिक गरिरहेका छन्। तेस्रो त्रैमासको अन्त्यतिर आइपुग्दा कम्पनीहरूले विभिन्न निर्णयहरू गरेका छन्। हकप्रद निष्कासन, आइपिओ निष्कासन लगायतका निर्णय कम्पनीहरूले गरिरहेका छन्।
दोर्दी खोला जलविद्युत कम्पनीले आइपिओ निष्कासनको प्रस्ताव राखेर चैत 28 गते साधारण सभा बोलाएको छ। कम्पनीले सर्वसाधारण र आयोजना प्रभावित स्थानीय बासिन्दाका लागि साधारण शेयर निष्कासन गर्न लागेको हो। साधारण सभाबाट उक्त प्रस्ताव पारित भएपछि आइपिओ निष्कासनको काम अघि बढ्नेछ। आइपिओ कति निष्कासन गर्ने भन्ने विषयमा साधारण सभाले तय गर्ने बताइएको छ। कम्पनीले लमजुङमा 12 मेगावाटको दोर्दी खोला एक आयोजना निर्माण गरिरहेको छ। आयोजना आउँदो 1.5 वर्षमा सम्पन्न हुने लक्ष्य कम्पनीको छ। आयोजनाको अनुमानित लागत 2 अर्ब 29 करोड़ रूपियाँ रहेको छ। साङ्ग्रिला डेभलपमेन्ट बैंकले हकप्रतमा अवितरित 9,01,997 किता शेयर लिलामी गर्ने भएको छ। बैंकले 3,92,772 किता संस्थापक तथा 5,09,225 किता सर्वसाधारण समूहको शेयर लिलामी गर्ने जनाएको छ। लिलामीको शेयर खरिदका लागि चैत 13 गतेदेखि चैत 20 गतेसम्ममा आवेदन दिनुपर्नेछ। बैंकले न्यूनतम 100 रूपियाँका दरले बोल कबोलमा उक्त शेयर बिक्री गर्ने जनाएको छ। हाल दोस्रो बजारमा बैंकको शेयर मूल्य 172 रूपियाँ छ। कम्पनीले गत पुस 17 गतेदेखि माघ 29 गतेसम्म निष्कासन तथा बिक्री खुला गरेको 80% हकप्रत शेयरमा आवेदन नपरेकोले शेयर बिक्री गर्न लागेको हो। बैंकको शेयर बिक्री प्रबन्धक प्रभु क्यापिटल लिमिटेड रहेको छ। सिद्धार्थ बैंकले बिक्रीमा ल्याएको हकप्रत शेयरमा आवेदन गर्ने मंगलबार अन्तिम दिन रहेको छ। राष्ट्र बैंकले तोकेको चुक्ता पुँजी पुर्याउने क्रममा सिद्धार्थले 10% हकप्रत शेयर बिक्रीमा ल्याएको थियो। बैंकले हकप्रत प्रयोजनका लागि माघ 22 गते सोमबार शेयरधनी दर्ता पुस्तिका बन्द गरेको थियो। सिद्धार्थले हाल कायम चुक्ता पुँजी 6 अर्ब 62 करोड़ 88 लाख 79 हजार बराबरको 10%ले हुन आउने 68 करोड़ 26 लाख रूपियाँ बराबरको 68,26,117 किता हकप्रत शेयर बिक्रीमा ल्याएको हो। हकप्रत शेयर पछि बैंकको चुक्ता पुँजी 7 अर्ब 50 करोड़ 87 लाख रूपियाँ पुग्नेछ। बैंकले गत आर्थिक वर्षको नाफाबाट शेयर धनीलाई 95 करोड़ 56 लाख 56 हजार रूपियाँको बोनस वितरण गर्ने भएको छ। बोनस र हकप्रत पश्चात बैंकको चुक्ता पुँजी 8 अर्ब 45 करोड़ नाग्नेछ। बैंकको शेयर निष्कासन तथा बिक्री प्रबन्धक लक्ष्मी क्यापिटल रहेको छ।
ललितपुर महानगरपालिकाले अनुगमन बढाएपछि व्यवसाय दर्ता गर्ने र कर तिर्न आउनेको संख्या बढेको छ। ठूला व्यवसायीलाई करको दायरामा ल्याउन महानगरपालिका आर्थिक विकास समिति र राजस्व महाशाखाले एक महिनादेखि अनुगमन गरिरहेको छ। यससँगै व्यवसाय दर्ता र कर तिर्न आउनेको संख्या पनि बढेको छ।
ललितपुर महानगरपालिकाका ठूला व्यवसायीले लामो समयदेखि सम्पत्ति, व्यावसायिक र घर बहाल कर तिर्न आलटाल गरेपछि महानगरपालिकाले अनुगमनलाई तीव्र पारेको छ। महानगरले कडाईका साथ अनुगमन गर्न थालेपछि व्यवसायीहरू पनि धमाधम राजस्व तिर्न आइरहेको महानगरपालिकाले जनाएको छ। साना ठूला दुवै व्यवसायीसँग महानगरपालिकाले करिब 5 अर्ब रूपियाँ भन्दा बढ़ी कर उठाउन बाँकी देखिन्छ। अनुगमन शुरू गरिसकेपछि करदाताबाट एक महिनाको अवधिमा झण्डै 6 लाख रूपियाँ राजस्व संकलन भइसकेको छ।
अनुगमनको कारणले गर्दाखेरि जहाँ जहाँ हामी अनुगमन गर्यौँ नि, उनीहरूलाई यो व्यवसाय दर्ता गर्नुपर्छ, कर तिर्नुपर्छ भन्ने विषयमा योभन्दा अगाडि कसैले नबनेको कारणले गर्दा हामीलाई थाहै थिएन। त्यसकारण अब हामी आएँ भनेर धमाधम सम्पर्कमा आइरहेछ।
महानगरपालिकाले चालू आर्थिक वर्षमा 1 अर्ब 16 करोड़ रूपियाँ राजस्व संकलन गर्ने लक्ष्य लिएको भए पनि अहिलेसम्म जम्मा 35 करोड़ रूपियाँ मात्र संकलन भएको छ। कर नतिर्नेमा लबी मल, कर्मचारी सञ्चय कोष, पाटन अस्पताल, राष्ट्रिय सहकारी विकास बोर्ड, होटल हिमालयन, मेडिसिटी अस्पताल, Nepal cancer hospital and research centre, Bhatbhateni, little angel school, Dev school लगायत रहेको महानगरले जनाएको छ। अनुगमन शुरू गरेपछि भने सपिङ मलभित्र सञ्चालित पसल समेत दर्ता हुन थालेका छन्।
अहिलेसम्ममा आजको मितिसम्म चाहिँ लगभग 35 करोड मात्र उठ्या छ। अब उहाँहरू चाहिँ सम्पर्कमा आइरहेछ होइन, उहाँहरू हामी कर तिर्छौँ भनेर सम्पर्कमा आइरहनु भएको छ। सम्भवतः यो असार मसान्तभित्रमा उहाँहरू सबैको कर चुक्ता भयो भने हाम्रो चाहिँ लगभग यो 1 अर्ब 16 करोड पूर्ण आउँछ कि भन्ने हामीले आशा गरेका छौँ।
महानगर भित्रका धेरैजसो मल र बिजनेस कम्प्लेक्सको कर नतिर्दा महानगरले लक्ष्य अनुसार राजस्व असुली गर्न सकेको छैन। महानगरपालिकाले चालू आर्थिक वर्षमा कर छुटको व्यवस्था गरी कर वर्ष मनाइरहेको छ। समयमै कर तिर्नेलाई 10% छुट र 5% जरिवाना समेत मिन्हा गरेको छ। अहिले कर नतिर्नेलाई महानगरले 7 दिनको समय सीमा दिएको र करको दायरामा नआए संस्था नै बन्द गरिने बताएको छ। अपेक्षित कर संकलन हुन नसक्दा महानगरले छुट्याएको बजेट समेत प्रभावित हुने भएको छ।
पटक पटक चल्दै बन्द हुँदै आएको विराटनगर जुट मिल चलाउन सुरु गरिएको 3 महिनामै फेरि बन्द भएको छ। उद्योगमा नयाँ पाटपूर्जा जडानका लागि करोडौं रुपैयाँ खर्च गरिए पनि सेयर विवाद र बिजुलीको बिल तिर्न रकम समेत नभएपछि उद्योग बन्द भएको हो।
विराटनगर जुट मिल्सका अध्यक्ष बसन्त वन र प्रबन्ध निर्देशक नीलहरि काफले केही समयदेखि सम्पर्कविहीन छन्। रकम अभावको नाममा विद्युत प्राधिकरणलाई भुक्तानी नगरेपछि विराटनगर जुट मिल अन्धकारमय बनेको छ। गत असोजमा मेसिन मर्मत र मेसिनका नयाँ पाटपूर्जा जडान गर्न 10 लाख रूपियाँ सकियो। त्यसपछि उद्योग राम्रोसँग सञ्चालनका लागि सरकारसँग पटक पटक ताकेता गरे तर बजेट नआएपछि उद्योग पुनः बन्द भएको हो। चुनाव ताका कार्यकर्ता भर्ती केन्द्र बनाउन दलहरूले जबरजस्ती मिल चलाउने योजना बनाए पनि त्यसयता कसैले उद्योग चलाउन चासो दिएका छैनन्।
सरकारले जब ऋण दिन्छ कुनै पनि कम्पनीको अध्यक्षलाई या त्यो सञ्चालकलाई भने त्यो ऋण सही रूपमा प्रयोग भयो कि भएन र कहाँ कति प्रयोग भयो भनेर कमसेकम 3 महिना 6 महिना सालभरमा त अनुगमन निरीक्षण गर्ने त सरकारको पनि काम हो नि त। त्यो अनुगमन निरीक्षण सरकारको कमजोरी भयो।
पछिल्लो समय मिल्सको सेयर विवाद अख्तियारसम्म पुगेकाले पनि उद्योग सञ्चालनमा समस्या देखिएको छ। मिल सञ्चालक समितिका अध्यक्ष वन र प्रबन्ध निर्देशक काफले सरकारी स्वामित्वमा रहेको 68% सेयर नै बेच्ने प्रयास गरेपछि विवाद बढेको हो। कम्पनी रजिस्ट्रारको कार्यालयले सरकारको नाममा रहेको 68% सेयरको विवरण मागे पनि त्यसको जवाफ सञ्चालक समितिले दिन सकेको छैन। विराटनगरको इतिहास जोडिएको उद्योग धराशायी भएकोमा स्थानीय समेत आक्रोशित छन्।
त्यत्रो मजाले 4500 6000 जनालाई रोजगारी दिएको फ्याक्ट्री अहिले एकाएक आएर चाहिँ निकै चल्न नसक्नु, देशको पनि जेठो भनेर भन्छन् भने अनि नचल्नु चाहिँ आफ्नो भित्रदेखि नै हामीले सुरुदेखि नै काम गरिआएकोमा चाहिँ के अरे पहिला चाहिँ त्यसरी चल्न सक्ने, अहिले चाहिँ यसरी चल्न नसक्नेको कारण के हो?
2065 सालमा सरकारले विराटनगर जुट मिलमा काम गर्ने कर्मचारीलाई सेवा सुविधा दिएर बन्द गरेको थियो। तर सरकारले जुट मिल्स चलाउने नाउँमा सरकारले पठाएको बजेट मेसिन मेन्टेनेन्स खर्चमा देखाएर अध्यक्ष र प्रबन्ध निर्देशकले अनियमितता गरेको हुन सक्ने उद्योगकै कर्मचारीको गुनासो छ।
मेरो संलग्नताबाट एउटा सिन्काको सुत्री पनि बिक्री भएको छैन। भएको छ भने सञ्चालक समितिको निर्णयले मात्रै भएको छ, सञ्चालक समितिले गरेको छ, प्रशासनले गरेको छैन र त्यो अधिकार प्रशासनलाई दिएको पनि छैन।
अहिले करोडौं रूपियाँ पर्ने मेसिनहरू अलपत्र र खिया लागेका छन्। जुट उत्पादन गर्ने लाखौंको सामग्री बिग्रने अवस्थामा पुगेको छ। नयाँ व्यवस्थापनमा मिल्सको सञ्चालन हुन थालेपछि नियुक्त गरिएका कर्मचारीले लामो समयदेखि तलब समेत पाएका छैनन्। मिलले स्थापना कालदेखिकै करोडौं ऋणको भार चुक्ता गर्न सकेको छैन। 3500 भन्दा बढ़ी प्रत्यक्ष रोजगारी दिन सक्ने उद्योगको प्रभावकारी व्यवस्थापन हुन नसक्दा यस अघि पनि मिल पटक पटक बन्द भएको थियो।
करिब 2 महिना अघि भारतबाट आयातित एउटा शंकास्पद ट्रकलाई सशस्त्र प्रहरी सीमा सुरक्षा राजस्व गुल्मले नियन्त्रणमा लिएर छाडेको छ। आन्तरिक राजस्व कार्यालय इटहरीले कारवाही गर्ने कानून र अधिकार नभएको भन्दै ट्रक जिम्मा लिन नमानेपछि सशस्त्र प्रहरीले त्यत्तिकै छाडिदिएको हो।
लामो समयसम्म भन्सार प्रक्रिया पूरा गर्न विराटनगर भन्सार कार्यालयमा रहेको उक्त ट्रक पहिलेदेखि नै शंकाको घेरामा थियो। भन्सार प्रक्रिया पूरा गरेको भनिएको NL 02Q 0669 नम्बरको भारतीय ट्रकलाई गत शुक्रबार राति विराटनगरको रानीबाट नियन्त्रणमा लिएर इटहरी स्थित राजस्व कार्यालय पुर्याइएको थियो। कार्यालयले ट्रकलाई कारवाही गर्ने कुनै कानून र अधिकार नभएको भन्दै फिर्ता गरेपछि सशस्त्र प्रहरी सीमा सुरक्षा राजस्व गुल्मले त्यत्तिकै छाडिदिएको हो।
कहाँ पे गिराने के लिए बोला थे?
ये यही विराटनगर के आसपास टावरों में उतरेगा।
किधर?
टावर टेलीफोन का टावर नहीं है, नीचे चलेगा।
हाँ, जगह का नाम क्या बताया था?
और नरवा।
इनरवा।
हाँ।
इनरवा और विराटनगर।
हाँ, एनसेल का जितना, हाँ,
दो जगह का है क्या? दो जगह का है, एक ही जगह का है?
एक एक टावर में उतरेगा, एक एक।
एक एक गरीब उतरेगा।
हाँ।
ट्रक प्रहरी, भन्सार कार्यालय र आन्तरिक राजस्व कार्यालय तीनवटै निकायको मिलेमतोमा छाडिएको आशंका गरिएको छ। ट्रक कसको थियो, कुन प्रयोजनले ल्याइएको थियो र त्यसमा के के सामान थियो भन्ने प्रहरी र भन्सारले अहिलेसम्म सार्वजनिक नगर्नुले पनि थप शंका बनाएको छ। भन्सार कर्मचारीहरूले भने उक्त ट्रकमा मोबाइल सेवा प्रदायक कम्पनी एनसेलले जेनेरेटर चलाउने इन्धनको लागि ल्याएको मिथानान नाम गरेको केमिकल रहेको मिलेमतोमा छाडिएको जानकारी दिएका छन्। विराटनगर रानी भन्सारबाट नियम पूरा गरेर बाहिरिने मालवाहक सवारी साधनलाई इटहरी राजस्व कार्यालयले पुनः जाँच गर्दा लाखौंको राजस्व छली हुने गरेको तथ्य यसअघि पनि सार्वजनिक हुने गरेको थियो। पछिल्लो घटनाले भने सरकारले नियन्त्रणमा लिएका शंकास्पद सवारी साधनलाई कारवाही गर्ने कुनै निकाय नै नभएको देखाएको छ, जसले तस्करी नियन्त्रणमा समेत समस्या उत्पन्न गराएको छ। भन्सार कर्मचारी र भन्सार एजेन्टको मिलेमतोमा कम मूल्याङ्कन गरेर मालवाहक ट्रक नेपाल भित्रिने गरेका छन्। त्यस्ता ट्रकलाई आन्तरिक राजस्व कार्यालयले नै उन्मुक्ति दिएपछि तस्करी मौलाएको छ। यसैबीच विराटनगर भन्सार कार्यालयले राजस्व अपचलन गरिएको अभियोगमा दुईजनालाई निलम्बन गरेको छ। भन्सार कार्यालयले Suresh clearing and forwarding service विराटनगरका proprietor भन्सार एजेन्ट विराटनगर 7 का सुरेश बोहरा र उनका प्रतिनिधि भन्सार एजेन्ट ललित बोहरालाई निलम्बन गरेको हो। बैंक कर्मचारीको मिलेमतोमा बैंकको भन्सार काउन्टरमा सुरेश क्लियरिङ एन्ड फरवार्डिङ सर्भिसले ज्ञापन पत्र बापतको भन्सार राजस्व बैंकमा दाखिला नगरी अपचलन गरेका थिए। बैंक कर्मचारीको मिलेमतोमा 9,61,55,000 भन्सार राजस्व अपचलन घटनामा उनीहरूलाई निलम्बन गरिएको हो। उक्त घटनामा प्रहरीले राष्ट्रिय वाणिज्य बैंक सुक्खा बन्दरगाह शाखाको प्रबन्धक विष्णु प्रसाद निरौला र बैंकका भन्सार काउन्टर इन्चार्ज वरिष्ठ सहायक तेनराज राउतलाई प्रहरीले नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको छ।
शेयर बजारमा नेप्से परिसूचकमा फेरि गिरावट आएको छ। कारोबार रकम औसतमा न्यून भए पनि सोमबार भन्दा केही सुधार भएको छ। बैंक तथा वित्तीय बजारमा लगानी योग्य रकमको अभाव हुँदा ब्याजदर बढ्न गई शेयर बजारमा असर परिरहेको छ।
त्यस्तै बजारमा सेयरको आपूर्ति अत्यधिक भएका कारण पनि बजार घटिरहेको छ। सेयर बजारमा मंगलबार पनि गिरावट आएको छ। परिसूचक नेप्से 15.05 अङ्कले घटेर 1255.47 अङ्कमा बन्द भएको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक 2.79 अङ्कले घटेर 267.89 अङ्कमा बन्द भएको छ। सेयर बजारमा लामो समयदेखि गिरावट आउँदा लगानीकर्ता निरुत्साहित भएका छन्, जसले बजारमा मागभन्दा बढी आपूर्ति सिर्जना भएको छ। त्यसैले बजारमा कारोबार रकम पनि न्यून छ। यद्यपि सोमबार भन्दा मंगलबार कारोबार रकम केही बढेको छ। 159 कम्पनीका 32,89,16,000 माथिको 9,62,952 किता सेयर खरिद बिक्री भएको छ। बजारमा कारोबारमा आएका अधिकांश समूहमा गिरावट देखिएको छ। होटल समूहमा मात्र वृद्धि भएको छ। बैंकिङ, बीमा, जलविद्युत, माइक्रोफाइनेन्स, विकास बैंक लगायतका परिसूचकमा गिरावट आएपछि नेप्से परिसूचक पनि दबावमा परेको हो। बैंक तथा वित्तीय संस्थामा लगानी योग्य रकमको अभाव कायमै रहेका कारण पनि सेयर बजारमा लगानी आउन सकेको छैन। बैंक तथा वित्तीय संस्थामा देखिएको तरलता अभाव र यसले बढाएको ब्याजदरका कारण पैसा निक्षेपतर्फ आकर्षित हुँदा सेयर बजारमा कारोबार पनि न्यून रहेको छ। मंगलबार नेपाल लाइफ इन्सुरेन्सको सेयर कारोबार सबैभन्दा बढी 2 करोड 68 लाख बराबरको कारोबार भएको छ। यो कम्पनीको आकर्षक बोनस दिने प्रस्ताव साधारण सभामा लैजान लागेकाले सेयर बजारमा लगानीकर्ताको आकर्षण बढेको हो। पछिल्लो समय सेयर बजारमा लगातार गिरावट आएको छ। स्टक एक्सचेन्जमा सूचीकृत कम्पनीहरूको हकप्रत निष्कासन भएको छ र विभिन्न कम्पनीको आइपिओ निष्कासन भइरहेको छ। यसले दोस्रो बजारमा लगानीको रूपमा आउने पैसा आकर्षित गरेको छ, जसले गर्दा दोस्रो बजारमा बिक्री चाप बढ्दा गिरावट भइरहेको छ। हवस् त, आजका लागि एबी न्युज एट बिजनेस यति नै। विभिन्न आर्थिक खबर र विभिन्न सन्दर्भहरू लिएर हरेक दिन तपाईहरूमाझ आउने नै छौँ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।